सबैलाई जय मसीह। सबैलाई धेरै धन्यवाद। यो वचनहरू सुन्दै बस्नु भएको छ अनि मेरो आशा छ कि तपाईँले धेरै आशिष पाउनु भएको छ अनि यो वचनद्वारा तपाईँले उत्साह पाउनुहुन्छ। तपाईँहरूले यो वचनलाई मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस् अनि मेरो निम्ति मेसेज राखिदिनुहोस् यो युट्युबमा। अनि त्यो गरेर चाहिँ यो वचनलाई ठाउँ ठाउँमा चाहिँ पुग्नेछ। हुन्छ, आउनुहोस् हामी सँगै यो वचनलाई ठाउँ ठाउँमा पुर्याइदिउँ।
आमेन। हुन्छ, हामी एफिसीको पुस्तक 5 अध्यायमा आज सुरु गर्नेछौँ। एफिसीको पुस्तक 5 अध्यायमा अनि हामी 1 अनि 2 पदबाट सुरु गर्नेछौँ। एकजनाले पढिदिनु होला।
यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासिकी गर्नेहरू हौ। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। आमेन।
आमेन। यहाँ एफिसीको पुस्तकमा 5 अध्यायमा पावलले के भन्नुहुन्छ भने धेरै कुरा बताइदिनु भयो हामीलाई, कस्तो हुनु पर्यो जीवन, के गर्नु पर्यो को विषयमा। अनि यहाँ चाहिँ परमेश्वर जस्तै हुनुहोस्, परमेश्वरलाई उदाहरणको रूपमा लिनुहोस् अनि उहाँको पछि लाग्नुहोस् भन्ने लेखेको छ यहाँ। यो सोच्दै गाह्रो जस्तै लाग्छ होइन, परमेश्वर जस्तै कसरी हुन सक्छौँ हामी? अनि त्यसको अर्थ के हुन्छ परमेश्वर जस्तै हुने? त्यो हामीले एकचोटि सोचौँला। तर पहिलो कुरा हामी के बुझ्नुपर्छ भने मानिसहरू पुरा जसो कति कति एक एकजनाको पछि लाग्छ जसरी पनि, कि आफ्नै आमा बुवा हो कि आफ्नै साथी हो कि यो त संसारको मान्छेलाई र ठिक लागेर होइन त्यसको पछि लाग्ने व्यक्ति हुन्छौँ हामी, अरूबाट सिक्ने व्यक्ति छौँ हामी। अनि यहाँ पावलले के भन्नुहुन्छ भने अब तपाईँले यो परमेश्वरको पछि लाग्नुहोस्, परमेश्वरको उदाहरण लिनुहोस् तपाईँ। अनि परमेश्वरको उदाहरण लिने हामीले यो बुझ्नुपर्छ कि येशूको उदाहरण लिने हो वास्तविक रूपमा। त्यो एकछिनपछि हामी पढ्न हेर्नेछौँ। तर यो संसारले तपाईँलाई चाहिँ यो उ गर्ने मन लाग्छ, यो संसारको पछि डोर्याउँदैछ है संसारले। संसार जस्तै हुनुहोस्, फलाना जस्तै हुनुहोस्, यो संसारले तपाईँलाई जित्ने कोसिस गर्दैछ। यो संस्कृतिले तपाईँलाई जित्ने कोसिस गर्छ। तपाईँको सरहरू, तपाईँको शिक्षकहरू, तपाईँको साथीहरू, तपाईँको छिमेकीहरू, बुझ्नुभयो नि, सबै मान्छेहरूले हामीलाई डोर्याउने कोसिस गर्छ, आफै जस्तै बनाउने कोसिस गर्छ। अनि हामी छुट्छौँ भने यो संसारबाट, संसारले मन पर्दैन। हामी त्यो पनि एकछिन पछि हेर्नेछौँ। यो पावलले बुझाउनेछ, किनभने अँध्यारोमा बस्ने व्यक्तिले उज्यालो मन पर्दैन। तर त्यसकारण हामी परमेश्वर जस्तै हुनलाई हामी अरूभन्दा फरक हुनुपर्छ अनि अरूले मन पर्दैन त्यो कुरालाई। त्यसको पदहरू हामी एकछिन पछि हेर्नेछौँ। तर पुरै जसो हामी जे कुरा चाहिँ बढी हामी देख्छौँ, जे कुरा हामी बढी सुन्छौँ, त्यो जस्तै हामी हुन्छौँ। त्यस्तो सोच हामीलाई लाग्छ। अनि त्यसकारण हामी धेरै होसियार हुनु पर्यो। परमेश्वर जस्तै हुनलाई हामी बाइबललाई बढी अध्ययन गर्नुपर्छ। परमेश्वर जस्तै हुनलाई हामी मण्डलीको सङ्गतिमा बढी जानुपर्नेछ। यो एकदमै गाह्रो कुरा नै हो। यो सजिलो शब्द जस्तै लाग्छ, तर यो गाह्रो कुरा हो। परमेश्वरको पछि लाग्नुहोस्, परमेश्वरको उदाहरण लिनुहोस् भनेर यहाँ लेखेको छ। होसियार हुनुहोस् है, तपाईँले कसको पछि लाग्नुहुन्छ, तपाईँ त्यसमा होसियार हुनुहोस्। हेर्नुहोस्, एफिसीको पुस्तक 5 अध्यायको 1 मा परमेश्वरको उदाहरण लिनुहोस्, यो त बालक जस्तै है।
तपाईँ चाहिँ यो त एकदमै परमेश्वरले प्रेम गरेको बालक हुनुहुन्छ। यो संसारले तपाईँलाई प्रेम गर्दैन। हेर्नुहोस्, तपाईँको छिमेकी वास्तविक रूपमा तपाईँलाई प्रेम गर्दैन। छिमेकीले प्रेम देखाउँछ होला, तर फाइदाको निम्ति, तपाईँबाट सहायता पाउनेको निम्ति, तपाईँ मिलाप होस् भने, शान्ति होस् भने। तर परमेश्वरले जस्तो प्रेम गर्छ तपाईँलाई, अरूले प्रेम गर्दैन। त्यसकारण यहाँ हामीले देख्छौँ परमेश्वरले हामीलाई यो त बालक जस्तै प्रेम गर्नुहुन्छ, हामीलाई वास्ता गर्नुहुन्छ। यो संसारको मान्छेले त्यस्तो वास्ता गर्दैन। त्यसकारण हामीले उहाँको माथि हामी विश्वास गर्नुपर्छ, गर्न सक्छौँ। दुई पदमा हामी प्रेममा हिँड्नुपर्छ। त्यसकारण परमेश्वर जस्तै हुनलाई हामी के गर्नु पर्यो? हामी प्रेम गर्नुपर्छ। को जस्तै? येशू ख्रीष्ट जस्तै है। जस्तो येशू ख्रीष्ट प्रेममा हिँड्नु भएको थियो, जस्तो उहाँले अरूको सेवा गर्नुभयो, जस्तो उहाँले आफ्नै जीवन बलिदानको रूपमा चलाउनु भयो, हो हामी त्यस्तै हुनुपर्ने हो अरे। फेरि हामी देख्छौँ नि, परमेश्वर जस्तै हुने गाह्रो कुरा, सजिलो होइन। जब जस्तैको जीवन जिउन सकिँदैनौँ हामी, आफ्नै जीवनलाई बलिदानको रूपमा हामी चलाउनु पर्ने, जस्तो येशू ख्रीष्टले गरेको त्यसरी हामीले गर्नु पर्यो। जहिले पनि, घरमा पनि बाहिर पनि। हामी विश्वासीहरू कस्तो हुन्छ भने, बाहिर चाहिँ हामी नक्कल पर्ने चाहिँ बहुत जानेको छौँ, घरभित्र चाहिँ सच्चे चाहिँ निस्किन्छ है। अनि होसियार हौँ हामी, आफै आफैलाई चाहिँ एकदमै हामी ध्यान दिउँ, म कस्तो छु, म बाहिर नक्कल पर्ने मात्रै हो कि मेरो घरभित्र पनि म चाहिँ माया गर्ने व्यक्ति हो, वास्ता गर्ने व्यक्ति हो। मलाई कस्तो, म पनि त्यस्तै के, मेरो सेवा सोच्छु म, सेवा सेवा सेवा। अब मैले बाहिरको मान्छेलाई सेवा गर्नु पर्यो, त्यसकारण मानौँ नि यो छिमेकीको ठुलो समस्या भयो, घर बत्कियो होला, बिरामी भयो भने म छिमेकीको सेवा गर्छु परमेश्वरको निम्ति, अनि म खुसी साथले गर्छु। तर अब मेरो आफ्नै घरमा श्रीमतीले भाँडा माझ्ने सहायता चाहियो भने मेरो टाइम छैन भने, होइन, मेरो टाइम छैन, खै त येशूको सेवा अब है, त्यो बेला चाहिँ हुँदैन। लुकेको समयमा हामी त्यसमा एकदम होसियार गर्नु पर्यो। जस्तो येशूले यो आफ्नै शरीरलाई बलिदानको निम्ति चलाउनु भयो, हो हामी त्यस्तै गर्नु पर्यो। घरभन्दा बाहिर मात्रै होइन, घरभन्दा भित्र हामी चाहिँ सबैलाई वास्ता गर्न सिक्नु पर्यो। हामी एकचोटि यो येशूको विषयमा हामी हेरौँ। यो यूहन्नाको पुस्तकले पनि बताउँछ यो कुरालाई। तपाईँ परमेश्वरलाई चिन्ने मन लाग्छ भने येशूलाई हेर्नुहोस्, किनभने परमेश्वरलाई हामी देख्दैनौँ। अनि परमेश्वरको कति कुरा हामी जान्न सक्छौँ यो सृष्टि देखेर, तर विशेष गरेर परमेश्वरले के गर्नुभयो भने आफ्नै यो येशू आफ्नै छोरालाई पताइदिनु भयो, अनि परमेश्वरले बोल्नुभयो मेरो छोरालाई हेर्नुहोस्, अनि मेरो छोरालाई चिन्नु सक्नुहुन्छ भने मलाई चिन्नु सक्नुहुन्छ। त्यसकारण हामीले यो परमेश्वरलाई चिन्नलाई येशूलाई हेर्नु पर्यो। एकचोटि यूहन्नाको पुस्तक 14 अध्यायलाई हेर्नुहोस्। यूहन्नाको पुस्तक 14 अध्यायको 6 देखि 11 पदलाई हेर्नुहोस् अनि पढिदिनु होला।
ल पढिदिनु।
येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि उसो उनलाई चिन्दैछौ र उहाँलाई देखेका छौ। फिलिप उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यो भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिले समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमी मलाई चिन्दैनौ। जसले मलाई देखेका छन् त्यसैले तिमीलाई देखेको छ।
तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भने के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्ना काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ भन्ने।
नत्र भने। नत्र भने।
नत्र भने यो कामहरूकै खातिर विश्वास गर।
हुन्छ, धन्यवाद। यहाँ स्पष्ट येशूले के बोल्दै हुनुहुन्छ भने तपाईँले मलाई चिन्नुहुन्छ भने परमेश्वरलाई चिन्नु भइसक्नुभयो, किनभने हामी एक छौँ, होइन? येशू अनि परमेश्वर अनि पवित्र आत्मा युतै परमेश्वर नै हुन् है। अनि यहाँ स्पष्ट रूपमा येशूले बताउँछ, तपाईँले मलाई चिन्नुभयो भने परमेश्वर पितालाई पनि चिन्नु भइसक्नु भएको छ। मलाई हेर्नुहोस्, परमेश्वर पितालाई चिन्ने मन लाग्छ भने मलाई हेर्नुहोस्, मेरो व्यवहार हेर्नुहोस्, मेरो चरित्र हेर्नुहोस्, मेरो काम हेर्नुहोस्, मेरो हृदय बुझ्नुहोस्। अनि त्यसकारण यहाँ जसले मलाई देख्छ गरे 9 पदमा परमेश्वर पितालाई देख्नुभयो। अनि म चाहिँ परमेश्वर पिता भित्र छु अनि परमेश्वर पिता मेरो भित्र हुनुहुन्छ। वा एउटै एक परमेश्वर छन्। अनि हामी पनि त्यसमा हामी सहभागी हुनुपर्ने भयो, हामी सहभागी हुनु पर्यो। अब सुरुमा 6 पदमा अनि 7 पदमा उहाँले के भन्नुहुन्छ भने म चाहिँ साँच्चै बाटो नै छु, चिक चिक चेरा लाग्दैछु, म चिक चरित्र भएको व्यक्ति छु। यो संसार चाहिँ ठिक तरिका चाहिँ जिउँदैन है। यो संसार चाहिँ नर्कको बाटोमा हिँड्दैछ, येशू ठिक बाटोमा, यो त जीवनको बाटोमा हिँड्दै हुनुहुन्छ। त्यसकारण परमेश्वर पिता जस्तै हुनलाई भने हामी ठिक तरिका जिउनु पर्छ, हामी ठिक ठाउँमा चाहिँ पुग्नु पर्नेछ। म सच्चेता छु भनेको बोल्नु भएको छ है येशूले। यो संसारको मान्छेले यो सच्चेताको पछि लाग्दैन, उहाँहरूले झुटको पछि लाग्छन् अनि अँध्यारोमा हिँड्दैछन् अनि सत्यलाई चिन्दैन। त्यसकारण परमेश्वरको निम्ति जिउने अनि परमेश्वर जस्तै हुने भनेको साँचो बाटो हिँड्ने, ठिक ठाउँमा जाने, सत्यतालाई खोज्ने अनि जीवन साँच्चै पाउने मौका पाउँछ है, किनभने येशू जीवन नै हुनुहुन्छ। एफिसी 5:2 पदमा के लेखेको छ भने येशू जस्तै हुनुहोस्। त्यसकारण है येशू जस्तै तपाईँले प्रेममा हिँड्नुहोस् अनि तपाईँले बलिदान है, जस्तो उहाँले आफ्नै शरीरलाई बलिदानको रूपमा चलाउनु भएको, त्यसरी तपाईँ पनि आफ्नै जीवन बलिदानको रूपमा चलाइदिनुहोस्। परमेश्वर जस्तै हुनलाई हामी एउटा कुरा मात्रै गर्नुपर्छ कि हामीले प्रेम गर्नुपर्छ। अनि जोले सक्नुहुन्छ यो कुरा, यो भनेको एउटा चरित्रको कुरा हो, यो भनेको एउटा शक्तिको कुरा होइन, यो त ज्ञानको कुरा होइन। जस्तो तपाईँ परमेश्वर जस्तै हुनुहोस् भनेको वा जस्तै शक्तिशाली हुनुहोस् भनेको होइन, वा जस्तै ज्ञान पाउनुहोस् होइन, तर वा जस्तै प्रेम गर्नुहोस्। अनि त्यो आज्ञाले जोसुकै व्यक्तिले गर्न सकिन्छ, आमाले गर्न सकिन्छ, बुवाहरूले गर्न सक्छ, बच्चाले पनि सकिन्छ, यो गाडी चलाउने गुरुजीले सक्नुहुन्छ, यो शिक्षकले सकिन्छ, यो बेडा चलाउने मान्छेले सकिन्छ। बुझ्नुभएछ? यो कुरा चाहिँ जोसुकै व्यक्तिले गर्न सक्ने है, किनभने वास्तविक रूपमा गर्नुपर्ने के छ? प्रेम गर्नुपर्छ।
अनि गर्नुपर्ने के छ? आफ्नै शरीरलाई बलिदानको रूपमा चलाउने, त्यसको अर्थ भने अरूलाई सेवा गर्ने। अनि त्यसकारण यो एकदमै मजाको कुरा हो। यो आज्ञा पालन गर्ने सबैले सक्छौँ हामी, तर परमेश्वरको शक्तिले मात्रै है, आफ्नै शक्तिले असम्भव छ। हुन्छ, एकचोटि तपाईँले एफिसीको पुस्तक 5 अध्यायको 3 देखि 4 पद पढिदिनुहोस् अब।
हुन्छ, म पढिदिनेछु। यस्तो लेखिएको छ, तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलिनुहोस्, जो सन्तहरूका बीचमा हुन सुहाउँदैन। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु। यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्।
हुन्छ, धन्यवाद। परमेश्वरको उदाहरण लिनुहोस्, येशू जस्तै हुने कोसिस गर्नुहोस्, यो प्रेमको बाटोमा हिँड्नुहोस्। तर यस्तो कुरा चाहिँ नहोस् है तपाईँको बिचमा। अरे यस्तो कुरा यो त टुप्पो पनि नहोस्, यो त टुक्रा पनि नहोस्, यो व्यभिचारको कुरा, यो नसुहाउनु कुरा तपाईँको बिचमा नहोस्, यो त लोभको आत्मा तपाईँको बिचमा नहोस्। यो के अरे त्यो शब्द चाहिँ सन्तको बिचमा हो, यो पवित्र जनको बिचमा हुने सुहाउने कुरा होइन। यो हामी पवित्र जन हौँ भनेको हामीले याद गर्नुपर्छ। अब कहिलेकाहीँ आफै आफैलाई पवित्र जन हामीले मान्दैनौँ, तर हामी पवित्र जन ट्रेनिङमा छौँ। अनि येशूको कारण नै हामी पवित्र भइसकेको छौँ, तर हामी ट्रेनिङमा छौँ, हामी परिवर्तन हुँदै भएको छौँ। एक हप्ता अघिको उदाहरण म तपाईँलाई फेरि दिन्छु होइन। यो सिपाहीहरू, यो त जवान व्यक्तिले सिपाहीमा जाने बित्तिकै उहाँलाई सिपाही बोल्छौँ, सबैले बोलिहाल्छ सिपाही, तर उहाँ सिपाही हुँदैन, उहाँको सिप छैन, उहाँको ज्ञान छैन, उहाँको शक्ति छैन, उहाँको ट्रेनिङ भएको छैन, तर पनि सिपाही नै हुनुहुन्छ। अब यहाँ चाहिँ परमेश्वरले के भन्नुहुन्छ भने तपाईँ अनि मलाई तपाईँ पवित्र जन हुनुहुन्छ। अब येशूको कारणले मात्रै पवित्र जन भयो, म पवित्र होइन, म धेरै परिवर्तन हुनुपर्छ, अझै मेरो चरित्र परिवर्तन हुनु पर्यो, तर पनि मलाई पवित्र जन बोलिसक्नुभयो परमेश्वरले, किनभने म त्यो ट्रेनिङमा लागेछु। अनि उहाँले के बोल्नुहुन्छ भने तपाईँको बिचमा यस्तो सानो टुक्रा पनि नभेटोस् है, यो सुहाउँदो कुरा होइन, यो हटाइदिनुहोस्, यस कुराबाट भाग्नुहोस् तपाईँले, यो व्यभिचारको कुराबाट, यो नसुहाउँदो कुराहरू तपाईँको बिचमा नहोस्, अनि लोभको कुरा। एकचोटि हामी बुझौँ है उहाँ के बोल्दै हुनुहुन्छ। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायमा 14 देखि 20 मा के लेखेछ भने हामी परमेश्वरको मन्दिर हौँ है। एकचोटि त्यो हेर्नुहोस् तपाईँले, अनि त्यसरी तपाईँले याद गर्नुहोस् यो कुरालाई। यसरी हामी बुझ्नु पर्यो। पहिलो कोरिन्थी 6 अध्यायको 14 देखि 20 पद पढिदिनुहोस्।
परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँले शक्तिद्वारा जीवित पार्नुहुनेछ। तिमीहरूका शरीर ख्रीष्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? के म ख्रीष्टका अङ्गहरू लिएर तिनलाई वेश्याको अशुद्ध अङ्ग तुल्याउँ? यो कदापि हो नहोस्। वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछन्। तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नो शरीरको विरुद्धमा पाप गर्दछ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ।
र उहाँ तिमीहरूभित्र बास गर्नुहुनेछ हुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइन र तिमीहरू मोल तिरेर किनिएको हो। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
यो पदहरूले हामीलाई बुझाइदिन्छ किन हाम्रो बिचमा अलिकति पनि नआउन सकिन्छ यस्तो कुराहरू, यो व्यभिचारको कुराहरू, यो फोहोर कुराहरू, यो घमण्ड अनि लोभको कुराहरू हामीसँग हुन सक्दैन, अलिकति पनि हुन सक्दैन। किनभने हामी जीवित भइसक्यौँ, हामी परमेश्वरमै छौँ अहिले, हामी उहाँको शरीर बन्यौँ। यो चाहिँ यो गुप्त कुरा है, यो गहिरो कुरा, यो गाह्रो, यो बुझ्ने गाह्रो कुरा हो। जस्तो येशूले बोल्नुभयो नि, म मेरो परमेश्वर पितासँगै छु, म भित्र हुन्छु अनि उहाँ मेरो भित्र हुनुहुन्छ, हामी एक छौँ, मिलाप छ त्यहाँ, एकता छ त्यहाँ। मलाई जे चोट लाग्छ नि उहाँलाई पनि चोट लाग्छ। अब यो श्रीमान श्रीमतीको कुरा पनि त्यस्तै हुन्छ गरे। यो हाम्रो एउटा उदाहरण भइसक्यो कि विवाह गर्ने बेलामा हामी एक शरीर बन्छौँ। कसरी भनेको यो अचम्मको कुरा है, दुईटा शरीर भए पनि एक व्यक्ति बन्छौँ। अनि त्यसको अर्थ भने एकजनाले लुकेर चाहिँ गल्ती गर्छ भने अर्कोलाई चोट लागिहाल्छ। त्यो हामीले बुझ्ने गाह्रो कुरा। हाम्रो सोचमा के छ भने शरीर मात्रै सोच्छौँ, यो व्यक्तिले गल्ती गर्छ भने यो व्यक्ति मात्रै गलत दुःख पाउँछ, तर होइन, यो त विवाह गरिसकेको मान्छेमा श्रीमानले कता गएर नराम्रो गर्छ भने श्रीमतीलाई चोट परिहाल्यो, किनभने एक क्षणमा यस्तो कुरा हामी देख्छौँ यहाँ। हामी जीवित भइसक्यौँ परमेश्वरमा, हामी ख्रीष्ट, अब तपाईँले 15 पद हेर्नुहोस्, हामी ख्रीष्टको यो त अङ्ग हुनुहुन्छ, हामी उहाँको शरीर नै हौँ। त्यसकारण हामीले गलत काम गर्छौँ भने ख्रीष्टलाई चोट भइसकेको छ है, उहाँलाई असर पर्छ, उहाँलाई दुःख लाग्छ। अनि त्यसै कारणले हामी चाहिँ यो व्यभिचार गर्छौँ भने यो ख्रीष्टको शरीर लिएर व्यभिचार गरेको जस्तै हुन्छ। यो साह्रै गलत कुरा हो अरे 15 पदमा। यस्तो नहोस्, यो कहिले हुने छैन, यस्तो यो राम्रो हुँदैन, यो असल होइन, तर यो चाहिँ दुःख लाग्दो कुरा हुन्छ। 16 पदमा जसले व्यभिचार गर्छ उहाँ चाहिँ एक बन्छ है त्यो व्यक्तिसँग। व्यभिचार भनेको एकदमै गहिरो कुरा हुन्छ। यो शरीरले गरेको पाप मात्रै होइन, आत्मिक रूपमा त्यो व्यक्तिसँग टाँसेको एक व्यक्ति बन्छ त्यो बेलामा। अनि त्यो व्यभिचार गरिसकेर साह्रै चोट पाउँछ है मान्छेको जीवनमा। मैले यसको विषयमा सिकाउँदै म के गर्छु भने दुईटा काठ, दुईटा दाउरा लिएर होइन, मैले गम लगाएर सँगै टाँसिन्छु, अनि पछि त्यो छुट्याउने कोसिस गर्छु होइन, त्यो छुट्टिँदैन है, त्यो दुईटा सँगै टाँसेको त्यो छुट्नलाई के गर्नु पर्यो भने पुरै फुट्नु पर्यो। अनि त्यो कहिले पनि पहिले जस्तै हुँदैन। म त्यो उदाहरण ल्याउनु पर्यो त्यो होला यहाँ, तर यो जसरी पनि यो काठको टुक्रा चाहिँ निस्किन्छ है यतातिर, अनि यो काठको टुक्रा यतातिर निस्किन्छ। हामी व्यभिचार गर्छौँ भने हामी त्यो व्यक्तिसँग एक हुन्छौँ, अनि पछि छुट्नु पर्यो भने हाम्रो जीवन साह्रै असर पर्ने हुन्छ। जे होस्, यस्तो कुरा हाम्रो बिचमा अलिकति पनि नहोस् है, यसको सोच पनि नहोस्, यसको बोल्नेको विषयमा पनि नबोलौँ, हामी नसोचौँ, अलग, धेरै अलग हौँ त्यसको विषयमा, किनभने एक हुन्छौँ गरे 16 पदमा। तर 17 पदमा जसले विश्वास गर्छ नि परमेश्वरसँग आत्मिकी रूपमा एक हुनुहुन्छ अरे। आमेन। यो एकदमै मजाको कुरा। धन्यवाद परमेश्वर है, हामीलाई एकदमै खुल्लो रूपमा स्वागत गर्नु भएको छ। यो अचम्मको कुरा वास्तविक रूपमा हामी जस्तै पापी व्यक्ति, हामी जस्तै फोहोरी व्यक्ति, हामी जस्तै गलत काम गर्ने व्यक्ति एक बनाउनु भयो, उहाँको शरीरमा चाहिँ स्वागत गर्नु भएको छ। हामी उहाँसँग आत्मिकी रूपमा एक छौँ। त्यसै कारणले भाग्नुहोस् यो व्यभिचारको कुराबाट। बाँकी पापहरू तपाईँको शरीरभन्दा बाहिर छ गरे, तर त्यो पाप चाहिँ तपाईँको आत्मामा है, त्यो तपाईँको आफ्नै शरीरको विरोधको पाप छ गरे 18 पदलाई भने शरीरलाई चोट पर्छ। 19 पदमा तपाईँको शरीर परमेश्वरको मन्दिर हो, यो पवित्र आत्माको मन्दिर हो, वा तपाईँ भित्र बस्नु भएको छ। अनि तपाईँको शरीर भने तपाईँकै होइन, यहाँ 19मा लेखेको छ। यो हाम्रो विश्वासीलाई एकदमै बुझाउनु पर्ने हो। तपाईँले विश्वास गर्ने बेलामा, तपाईँले ग्रहण गर्ने बेलामा तपाईँको शरीर परमेश्वरलाई दिइसक्नु भएको छ। यो तपाईँको शरीर होइन, यो उहाँकै हो। अब उहाँको इच्छा चाहिँ खोज्नु पर्यो, उहाँको इच्छा गर्नु पर्नेछ। अब उहाँले हामीलाई पवित्र बनाउनु भएको छ। अनि त्यसकारण उहाँको स्वस्थ शरीर, उहाँको मन्दिरलाई हामीले गलत काम गर्छौँ भने हामी दण्डको योग्य हुन्छौँ एकदमै। तपाईँलाई पुरानो नियमको याद छ होला। पुरानो नियममा इजरायलले परमेश्वरलाई त्याग्नु भएको थियो अनि उहाँहरूको यरूशलेममा मन्दिर अझै थियो अनि बलिदान चलाउँदै थियो, तर लुकी लुकी मन्दिरभित्र चाहिँ अरू देउताहरू राखेको थियो, अरू देउताहरूको मूर्ति राखेको अनि पूजा गर्दै हुनुहुन्थ्यो अनि घृणा लाग्दो काम गर्थ्यो लुकी लुकी है। अनि परमेश्वरलाई साह्रै रिस उठ्यो, मेरो मन्दिरमा त्यस्तो गर्ने हो र? पवित्र मन्दिरमा चाहिँ त्यस्तो गर्यो भने म आशिष दिन सकिँदैन। अनि उहाँले भविष्यमा बाबिलोनलाई पताएर उहाँहरूलाई नाश गर्यो, उहाँहरूलाई दण्ड दिनुभयो। अब त्यस्तै छ, हामीले नराम्रो काम गर्छौँ भने परमेश्वरको मन्दिरलाई हामीले फोहोर बनाएको छौँ अनि हामी त्यो चाहिँ साह्रै डरलाग्दो कुरा हो। यो चाहिँ दण्डको योग्यको काम हो। जे होस्, 19 पदमा तपाईँको शरीर तपाईँकै होइन गरे, तपाईँको होइन, तपाईँको जीवन तपाईँकै होइन, यो परमेश्वरको हो। अनि तपाईँले त्यसकारण जबरजस्तै जीवन जिउन सक्नुहुन्न, किनभने 20 पदमा येशूले तपाईँलाई किन्नुभयो आफ्नै रगतले। अनि त्यस कारणले तपाईँले आफ्नै शरीरसँग के गर्नु पर्यो? परमेश्वरलाई आदर गर्नुहोस्, आदर गर्नुहोस्। हुन्छ, बुझ्नुभयो? जस हामी चाहिँ परमेश्वर जस्तै हुनुपर्छ। परमेश्वर कस्तो हुनुहुन्छ? येशू जस्तै हुनुहुन्छ। अनि येशूले के गर्नुभयो? प्रेम गर्नुभयो। अनि उहाँले यो मानिसहरूलाई सेवा गर्नुभयो। अनि उज्यालोमा अँध्यारो हामीले नलियौँ है, कुनै कुरा चाहिँ नलियौँ। एकचोटि तपाईँले फेरि एफिसीको पुस्तक 5 अध्यायको 4 पदलाई हेर्नुहोस्। अब तपाईँको बिचमा यो एफिसी 5:4 तपाईँको बिचमा यो मूर्खको शब्दहरू नहोस्, यो नराम्रो प्रकारको यो कारासाथले जिस्क्याउने कुराहरू पनि नहोस्, यो गालीको कुरा, त्यस्तो प्रकारको कुराहरू हाम्रो बिचमा नहोस्, किनभने परमेश्वरको उपस्थितिमा त्यो सुहाउँदो कुरा हुँदैन। कतिजनाले कारासाथले यो तापेकेटाहरूले बोल्ने कुराहरू, यो घृणा लाग्दो को विषयमा, यो नराम्रो कुराको विषयमा जिस्क्याउने कुराहरू, यो हाम्रो मण्डलीको भित्र चाहिँ सुहाउँदो कुरा होइन। पवित्र आत्मा त्यस्तो कुराहरूमा सहभागी हुन सकिँदैन। अनि त्यस कारणले हामी त्यसबाट अलग हुनुपर्छ, हाम्रो चरित्र फरक हुनुपर्छ, हाम्रो व्यवहार फरक हुनुपर्छ। तर हामीले बरु के गर्नुपर्छ गरे, हामीले धन्यवाद दिनुपर्छ लेखेको छ यहाँ। हामी धन्यवाद दिनुपर्छ। नराम्रो कुराको विषयमा जिस्क्याउने भन्दा हाम्रो बिचमा धन्यवादी हुने, परमेश्वरलाई धन्यवाद बोल्ने। अनि त्यो के गर्छ भने हामीलाई नयाँ चरित्र, नयाँ सोच दिन्छ धन्यवादले। तपाईँलाई दुःख लाग्छ भने, तपाईँलाई के चोट लाग्यो भने परमेश्वरलाई धन्यवाद दिने सुरु गर्नुहोस्। परमेश्वरलाई धन्यवाद दिनु सक्नुहुन्छ स्वास्थ्यको निम्ति होला। आँखा दुईटा देख्ने आँखा छ, यो त बोल्ने मुख छ तपाईँसँग खाना खाना छ होला, घर छ होला, आमा बुवा हुनुहुन्छ होला, तपाईँसँग जग्गा छ होला, तपाईँसँग यो त जीवन नै छ। तपाईँले थुप्रै कुराको निम्ति धन्यवाद दिन सक्नुहुन्छ परमेश्वरलाई। अनि तपाईँले धन्यवाद दिँदै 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 गर्नुहुन्छ भने तपाईँको मन दुःख लाग्दो कुराबाट असलतिर लाग्छ। अनि तपाईँको मन चाहिँ असलतिर लागिसक्यो भने तपाईँको हृदय खुसी हुन्छ, शान्ति आउँछ। हेर्नुहोस् है, मैले कसैसँग मलाई दुःख लाग्यो भने अनि म रिस उठ्यो भने त्यो व्यक्तिको बारेमा म सोच्दै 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 बस्छु भने मेरो तातो रगत आउँछ कि, मेरो मुटु ढुक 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 आउँछ। अनि मेरो यस्तो ए त्यसलाई म तिक पर्नेछु, त्यसलाई पक, अनि त्यो मेरो पुरै महसुस चाहिँ नराम्रो हुन्छ। तर मेरो मनलाई चाहिँ त्यो व्यक्तिलाई त्याग्छु अनि म परमेश्वरलाई धन्यवाद भन्ने चाहन्छु भने बिस्तारै बिस्तारै शान्ति आउँछ, बिस्तारै खुसी आउँछ, बिस्तारै आनन्द आउँछ। त्यसकारण हाम्रो मनलाई नराम्रो कुरा बोल्ने भन्दा हामीले धन्यवाद बोल्ने सिक्नुपर्छ। तपाईँ धन्यवाद दिँदै के आउँछ तपाईँको जीवनमा, कस्तो प्रकारको फाइदा आउँछ? परमेश्वर कति महान हुनुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ अनि तपाईँको जीवनमा उहाँको स्तुति प्रशंसा आउन सकिन्छ अनि आनन्द आउन सकिन्छ अनि तपाईँको यो आत्मा वृद्धि हुन सकिन्छ। तर तपाईँ आफ्नै साथीहरूसँग नसुहाउँदो तरिकाले जिस्क्याउँदै बस्नु भएको छ भने, दिदीबहिनीहरूसँगै गफ गर्दै भने नसुहाउँदो विषयमा बोल्छन् भने, यो श्रीमान श्रीमतीको सम्बन्धको विषयमा जिस्क्याउँदै बस्छन् भने त्यो शब्दले के गर्छ हामीलाई, के फाइदा ल्याउँछ र? त्यो शब्दले हामीलाई यो त गोमन ल्याउँछ, यो त नराम्रो चाहिँ यो त इच्छा आउँछ, यो त घृणा कुरा आउँछ, यो त स्वार्थको आत्मा ल्याउँछ। अनि पावलले के भन्नुहुन्छ भने यो कुरा तपाईँको बिचमा अलिकति पनि नहोस्। यो सुहाउनु कुरा होइन, यो राम्रो कुरा होइन। हामीलाई यहाँ बोल्नु भएको छ है। हुन्छ, तपाईँले अझै पढिदिनुहोस् होला एफिसीको पुस्तक 5 अध्यायको 5 पददेखि 7 पदसम्म पढ्नुहोस्। अब एफिसी 5 अध्यायको 5 देखि 7।
5 पददेखि 7 पद।
ओके,
पढ्नु।
हुन्छ, यहाँ यसरी लेखेको छ, म पढिदिन्छु। किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्ति पूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन। कसैले तिमीहरूलाई खोक्रो कुराले धोका नदियोस्, किनकि ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। यसकारण तिनीहरूसँग सहभागी नहौ। आमेन।
कसैले तपाईँलाई पसाउने नदिनुहोस् गरे होइन, यो झुटो शिक्षकले तपाईँलाई सिकाउने नदिनुहोस् यस्तो कि ए चिन्ता नगर्नुहोस्, अनुग्रह छ, अनुग्रह छ, चिन्ता नगरौँ न, यस्तो पाप गर्यो भने के हुँदैन, परमेश्वरले क्षमा दिइहाल्छ नि, होइन, त्यस्तो सिकाउने नदिनुहोस् अरे। यो एकदमै तपाईँले सही कुरा, एकदमै तपाईँले यो कुरा बुझ्नुहोस् कि यस्तो प्रकारको मान्छे स्वर्गमा जाने छैन, जसले चाहिँ व्यभिचार गर्छ, जसले नराम्रो गर्छ, जसले यो पैसाको पछि लाग्छ, यो लोभी व्यक्तिहरू, उहाँहरू कस्तो छन् अरे? उहाँहरू मूर्ति पूजा गर्छन्, यो मूर्तिलाई पूजा गर्छन् उहाँहरूले। अनि उहाँहरू परमेश्वरको राज्यमा सहभागी कहिले हुने छैन लेखेको छ यहाँ 5 पद। यो एकदमै कडा साथले बोल्नुभयो पावलले। यो कुराबाट हामी भाग्नुपर्छ। यसमा चाहिँ रहने व्यक्तिहरू स्वर्ग कहिले पुग्ने छैन। त्यसकारण तपाईँलाई पसाउने नदिनुहोस्। यो चाहिँ यो डर लाग्दो व्यवहार हो। अनि यो व्यवहारको कारणले परमेश्वरको रिस, परमेश्वरको दण्ड यो संसारमा आउँदैछ। त्यसकारण यो सानो व्यवहार होइन नि, यो ए के फरक छैनको कुरा होइन।
परमेश्वरको दण्ड यस कारणले आएको छ। यति दुःख लाग्दो कुरा छ यो, यति नराम्रो कुरा हो यो। हामीले एकचोटि अनि पछि 7 पदमा के लेखेको छ भने, यस्तो गर्ने मान्छेसँग सहभागी नहुनुहोस्। यस्तो प्रकारको फोहोर कुरा गर्ने मान्छे, यस्तो प्रकारको लोभ गर्ने मान्छे तपाईँ सहभागी नहुनुहोस्। अब एकचोटि हेरौँ, अब यहाँ चाहिँ व्यभिचारको कुरा गर्दै हुनुहुन्छ। त्यो चाहिँ यो त ठुलो कुरा नै हो, किनभने व्यभिचारको विषयमा हामी बुझिसक्यौँ। व्यभिचार गर्दै हाम्रो शरीर एक हुन्छौँ त्यो व्यक्तिसँग। तर यो बुझ्नुहोस् कि यो भनेको मूर्ति पूजा गरेको जस्तै हो। हाम्रो प्रेम कसलाई हुनु पर्यो? परमेश्वरलाई हामी दिनु पर्यो प्रेम। हामी व्यभिचार गर्छौँ भने त्यो चाहिँ मूर्ति पूजा हो, त्यो परमेश्वरलाई त्यागेको अनि शरीरलाई प्रेम गरेको। अनि त्यो गर्ने बेलामा हाम्रो मुक्ति पाउने आशा हुँदैन है। पश्चाताप त गर्न सक्छौँ, तर चाहिँ यो त्यसमा रहन हामी सकिँदैनौँ। यो दोस्रो शब्द के छ यहाँ 5 पदमा तपाईँको व्यभिचारको कुरा, दोस्रो कुरा के छ त्यहाँ?
अशुद्ध, लोभी भन्ने कुराहरू छ।
अशुद्ध, धन्यवाद। अनि लोभी, यहाँ तिनवटा कुरा बोल्नुहुन्छ। यो व्यभिचारको कुरा, अब अशुद्ध कुरा हुन्छ। यो चाहिँ अशुद्ध सोचको आउने है, यो सही प्रकारको कुरा नसोच्ने। यो अशुद्ध भने थुप्रै कुरा हुन्छ है त्यसमा। यो व्यभिचारको कुरा मात्रै होइन, अशुद्ध भनेको मेरो निम्ति मात्रै सोच्छु भने त्यो अशुद्ध हो। म मेरो आफ्नै इच्छा खोज्छु भने त्यो अशुद्ध हो। म छिमेकीको सामानलाई चोर्ने मन लाग्छ भने त्यो अशुद्ध। यस्तो प्रकारको सोचलाई यो भनेको यो मूर्ति पूजा, किनभने मैले यो चिजबिजलाई प्रेम गरेको हो। अनि अन्तिममा चाहिँ यो विशेष गरेर म के देखाउन जान्छु, यो लोभको कुरा। जसले लोभ गर्छ, यो पैसाको लोभ, यो संसारको धन सम्पत्तिको लोभ, यो मूर्ति पूजा नै हो। यो सुहाउँदो कुरा होइन मण्डलीभित्र। अनि यसको निम्ति परमेश्वरको रिस यो संसारमा आउँछ, यो दण्ड आउँछ। यस्तो व्यक्तिसँग तपाईँ एकता नहुनुहोस्। याद गर्नुहोस् है, यो ठुलो ठुलो वक्ताहरू देखिन्छ नि युट्युबमा, जस्तो बेनी हिन जस्तै मानौँ है, कि जोइस मायर्स जस्तै मानौँ। ये ठुलो व्यक्तिहरू जसले चाहिँ लोभको जीवन जिउँदैछ हो, वचन धेरै राम्रो होला, तर उहाँहरूको त 4-5वटा घर हुन्छ, थुप्रै धन सम्पत्ति छ, पैसा पैसा आशिष आशिषको कुरा मात्रै गर्ने व्यक्तिहरू, उहाँको हृदय चाहिँ उहाँको प्रेम कता हो भन्ने देखिन्छ नि स्पष्ट रूपमा यो संसारमै छ। उहाँहरू यो संसारको धन सम्पत्तिलाई चाहिँ थुपारेछ। यो हाम्रो बिचमा चाहिँ राम्रो हुँदैन। यो कुरा मूर्ति पूजा हो। यो व्यक्तिको पछि हामी लाग्ने हुँदैन। 7 पदमा तपाईँले के लेखेछ भने त्यस्तो व्यक्तिबाट अलग हुनुहोस्। यसबाट सिक्ने केही काम छैन। हेर्नुहोस् है, हामी कसबाट सिक्नु पर्यो? येशूलाई हेर्नु पर्नेछ। येशूले त्यस्तो लोभ मान्नु भएको छ र? येशूले धन सम्पत्ति थुपार्नु भएको छ र? येशूले आशिष आशिष आशिषको कुरा मात्रै गर्नु भएको छ र? होइन। हाम्रो उदाहरण चाहिँ बेनी हिन होइन, जोइस मायर्स होइन, हाम्रो चाहिँ उदाहरण येशू हो। येशूले के भन्नुभयो भने यो कुन शब्द बोल्नुभयो उहाँले? यो फ्याउराहरूको घर छ तर मेरो छैन भन्नुभयो, होइन? मेरो घर छैन। तपाईँले मेरो पछि लाग्ने मन लाग्छ भने सुत्ने ठाउँ पनि नहोला। यस्तो कुरा बोल्नु भएको छ है। येशूले दुःख गर्नुभयो शरीरमा, धन सम्पत्ति थुपार्नु भएन। अनि यो कुरा चाहिँ यसमा राखेको एकदमै ठुलो कुरा हो। जहाँ चाहिँ लोभ देखिन्छ वक्ताको जीवनमा भाग्नुहोस्। उहाँको वचन धेरै राम्रो भए पनि, उहाँको चाहिँ धेरै उत्साहको वचन बोल्ने भए पनि नसुन्नुहोस् त्यो व्यक्ति, किनभने उहाँ मूर्ति पूजा गर्ने व्यक्ति हुनुहुन्छ। अनि परमेश्वर त्यो व्यक्तिसँग खुसी हुनुहुन्न।
अनि त्यो व्यक्तिको चेला तपाईँ नबन्नुहोस्, किनभने बिस्तारै बिस्तारै त्यो व्यक्तिको वचन सुन्दै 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 तपाईँको चरित्र पनि परिवर्तन हुनेछ, तपाईँको मन पनि परिवर्तन हुनेछ, तर येशू जस्तै होइन, त्यो वक्ता जस्तै हुनेछ। त्यसकारण होसियार हुनुहोस्। यस्तो होसियार हुनुहोस् है, यो अनुग्रहको विषयमा सिकाउने व्यक्ति त्योसँग होसियार हुनुहोस्, जसले बोल्छ ए पाप गर्ने भने के होइन, चिन्ता नगर, अनुग्रह चाहिँ तपाईँले एकचोटि प्रार्थना गर्नुभयो भने भयो स्वर्ग पुगिन्छ, जेसुकै गरोस् पछि के फरक छैन भने यस्तो प्रकारको वचन तपाईँले सुन्नुहुन्छ भने भाग्नुहोस्, पसाउने नदिनुहोस्। तपाईँलाई लेखेछ है यहाँ, कसैले तपाईँलाई पसाउने नदिनुहोस्। यी व्यक्तिहरूको कारणले परमेश्वरको यो रिस आउँछ, यो संसारमा दण्ड आउँछ। हुन्छ, यहाँ चुनौती कुराहरू पावलले बोल्नु भएको छ हामीलाई, होसियार हुनुपर्ने कुराहरू। हामी शुद्ध हुने एकदमै प्रयास गर्नुपर्छ अनि परमेश्वरको शक्ति त्यसको निम्ति चाहिन्छ हामीलाई। ए परमेश्वर मलाई सहायता दिनुहोस्। हुन्छ, हामी आजको वचन त्यतिमा राख्नेछौँ। हामी अर्को हप्ता एफिसी 5:8-10 हेर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।
सबैलाई जय मसीह। सबैलाई धेरै धन्यवाद। यो वचनहरू सुन्दै बस्नु भएको छ अनि मेरो आशा छ कि तपाईँले धेरै आशिष पाउनु भएको छ अनि यो वचनद्वारा तपाईँले उत्साह पाउनुहुन्छ। तपाईँहरूले यो वचनलाई मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस् अनि मेरो निम्ति मेसेज राखिदिनुहोस् यो युट्युबमा। अनि त्यो गरेर चाहिँ यो वचनलाई ठाउँ ठाउँमा चाहिँ पुग्नेछ। हुन्छ, आउनुहोस् हामी सँगै यो वचनलाई ठाउँ ठाउँमा पुर्याइदिउँ।